24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन मिल्दा नेकपा एमालेलाई चुनौती, माओवादीमा आन्तरिक लोकतन्त्रको प्रश्न, पार्टीलाई अझै क्रान्तिकारी बनाउन लागेको प्रचण्डको दावी। राष्ट्रिय सदस्य उपनिर्वाचनका लागि सबै उम्मेदवारी दर्ता। राष्ट्रिय सभा निर्वाचन बागमतीमा सत्तारूढ गठबन्धन बलियो। गठबन्धन सरकारले शान्त नेपाललाई अशान्त बनाउँदै गरेको महासचिव शङ्कर पोखरेलको आरोप। एकाएक माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भयो, यति ठुलो सहमति। आखिर के भयो त कुरा सम्पूर्ण जानकारी आजकी भिडियोमा। मैले चिनेको प्रचण्ड देशभन्दा आफूलाई शक्तिशाली बनाउन खोज्ने नेता हुन्। प्रचण्डसँग चुनावमा लड्न म तयार छु, गगन थापाको पोल खोले दुर्गा प्रसाईले। कम्युनिस्ट पार्टी एकता गराउनको लागि चीनको सक्रियता, एमाले अध्यक्ष केपी शर्मा ओली र प्रचण्डबीच यस्तो सहमति के एकता होला त? र भर्खरै बाहिरियो यति ठुलो वास्तविकता, प्रधान न्यायाधीश चोलेन्द्र शमशेरकी पत्नीको नाममा अर्बौं रुपियाँ भन्दा बढी अवैध सम्पत्ति रहेको दावी गर्दै उजुरी। भारतमा एकै साता कोरोना संक्रमित 3 गुणा बढ्यो, दिल्लीमा साताको 2 दिन। नेपालमा पनि कोरोना संक्रमण तीव्र गति। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। तपाईको नेताको सपोर्टर हुनुहुन्छ एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा। आफ्नो मनको नेताको नाम अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा रेगुलर हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी ताकि हामीसँग जोडिनुहोस्। यस्तै यस्तै नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ निरन्तर आइराख्नेछौँ। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका परिवार र अन्य अन्य आफन्तको सम्पत्ति छानबिन गर्न माग गर्दै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा निवेदन दिएका डा गोविन्द केसीले यसै विषयमा अर्को उजुरी हालेका छन्। वृहत नागरिक आन्दोलनका तर्फबाट डा केसीले हिजो मङ्गलबार पूरक निवेदन दिएका हुन्, जसमा उनले प्रधान न्यायाधीश जबराकी पत्नी रेजी राणा छेत्रीका नाममा अवैध स्रोतबाट अर्जित 1 अर्ब भन्दा बढी सम्पत्ति रहेको दावी गर्दै छानबिन गर्न विभागहरूसँग आग्रह गरेका छन्। पछिल्लो समयमा चोलेन्द्र शमशेरको जबराको सम्पत्तिको छानबिन चलिरहेको छ। यसअघि डा केसीले यही पुस 11 गते प्रधान न्यायाधीश जबराको परिवारका सदस्य र अन्य आफन्तका नाममा स्रोत नखुलेको सम्पत्ति रहेको भन्दै छानबिन र कारवाही गर्न माग गरी पहिलो निवेदन दिएका थिए। दर्शकबिन त्यसगरी 12 माघमा हुने राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धनमा रहेका 5 दल एक भएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई थप चुनौती थपिएको छ। 20 फागुनबाट राष्ट्रिय सभामा रिक्त हुने 19 पदमध्ये 8 पद एमालेका तर्फबाट रिक्त हुँदैछ। त्यस्तै एकीकृत समाजवादीका 4, माओवादी केन्द्रका 4 र काङ्ग्रेसका 3 सदस्यको पदावधि पनि सोही मितिमा सकिने भएको छ। तर गठबन्धन सहित अघि बढेका सत्तारूढ दललाई राष्ट्रिय सभा निर्वाचनमा थप नाफा हुने देखिँदा नेकपा एमाले भने चुनौती थपिएको हो। निर्वाचन आयोगले 7 महिला, 3 दलित, 2 अपाङ्गता भएका तथा अल्पसंख्यक र 7 अन्य विभिन्न समूह गरी 19 सिटका लागि 12 माघमा निर्वाचन गराउन लागेको छ। सोही प्रयोजनका लागि मङ्गलबार आयोगले उम्मेद्वारको मनोनयन दर्ताको कार्यक्रम राखेकोमा सातै प्रदेशमा गरी 43 जनाको उम्मेदवारी दर्ता भएको आयोगले बताएको छ। जसमध्ये नेकपा एमालेबाट 19 जना, नेपाली काङ्ग्रेसबाट 6 जना, नेकपा माओवादी केन्द्रबाट 5 जना, नेकपा एकीकृत समाजवादीबाट 5 जना, जनता समाजवादी पार्टी नेपालबाट 2 जना, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 2 जना, नेपाल मजदुर किसान पार्टीबाट 2 जना, लोकतान्त्रिक समाजवादी पार्टीबाट 1 जना र राष्ट्रिय जनमोर्चाबाट 1 जनाको उम्मेदवारी परेको छ।
सत्ता गठबन्धनमा रहेका काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एस, जसपा र राष्ट्रिय जनमोर्चाले गठबन्धन कायम राख्दै एमालेका तर्फबाट रिक्त हुने सिट समेत भागबण्डा गरेर जाने निर्णय गरेपछि एमाले भने एक्लै अगाडि बढेको छ। गठबन्धनमा रहेका दलबीच भएको सहमति अनुसार एमाले जितेका 8 सिटमा काङ्ग्रेसले 3, जसपाले 2, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनमोर्चाले 1-1 सिट पाउने गरी सहमति भएको हो। 19 पद रिक्त हुँदा भएको भागबण्डामा काङ्ग्रेसको भागमा 6 सिट, माओवादी केन्द्र र नेकपा एसले 5-5 सिट तथा जसपालाई 2 र जनमोर्चालाई 1 सिट परेको छ। गठबन्धनमा रहेका दलबीच भएको सहमति कार्यान्वयन भए काङ्ग्रेसले पुरानो सिटलाई आफ्नो पक्षमा कायम राख्दै थप 3 सिट नाफामा हुने भएका छन्। त्यस्तै माओवादी केन्द्र र नेकपा एस 1-1 सिट नाफामा हुनेछन् भने जसपा र राष्ट्रिय जनमोर्चा सबैभन्दा बढी नाफामा पर्ने देखिएको छ। कुल 59 सदस्य हुने राष्ट्रिय सभामा हाल अध्यक्षसहित एमालेका 24, उपाध्यक्षसहित माओवादीका 14, काङ्ग्रेसका 7, एकीकृत समाजवादीका 7, जसपाका 2, लोकतान्त्रिक समाजवादीका 1, स्वतन्त्र र 1 मनोनीत गरी सदस्य रहने भएका छन्। दर्शकबिन, त्यसैगरी नेकपा एमाले प्रदेश 2 मा जिम्मेवारी बाँडफाँडको विषयलाई लिएर चर्को असन्तुष्टि बढ्नुका साथै भाँडभैलो मच्चिएको छ। प्रदेश 2 को विवाद समाधानका लागि एमालेका पदाधिकारीहरूले सोमबार र मङ्गलबार 2 दिनसम्म राजधानीमा छलफलको आयोजना समेत गरेका थिए। अध्यक्ष केपी शर्मा ओली निकट मानिएका रघुवीर महासेठलाई प्रदेश 2 को इन्चार्ज बनाइएपछि पुराना एमाले नेता कार्यकर्ताका साथै माओवादी केन्द्रबाट एमालेमा मिसिएकाहरूमा चरम असन्तुष्टि पैदा भएको छ। प्रदेशमा विवाद बढेपछि अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेल लगायतका नेताहरूले राजधानीमा 2 दिने छलफलको आयोजना गरेका छन्। प्रदेश इन्चार्ज रघुवीर महासेठले प्रदेश तथा जिल्लामा एकलौटी गरेर आफू निकटलाई पार्टी कमिटीमा राखेको र अन्य पार्टीबाट आएका एवं एमालेकै त्यागी नेता कार्यकर्ताहरूलाई व्यवस्था गरेको भन्दै असन्तुष्ट पक्षले एमाले केन्द्रीय कार्यालयमा उजुरी नै दिएका थिए। सोही उजुरीपछि सोमबार र मङ्गलबार 2 दिनसम्म ललितपुर स्थित तुलसीलाल अमात्य प्रतिष्ठानमा असन्तुष्ट पक्ष र अध्यक्ष ओलीसहितका शीर्ष नेताहरूबीच छलफल चलेको हो। त्यसैगरी जनता समाजवादी पार्टीका नेता डा बाबुराम भट्टराईले नेकपा माओवादी केन्द्रको अध्यक्षमा पुनः चुनिएकोमा पुष्पकमल दाहाल प्रचण्डलाई बधाई तथा शुभकामना दिएका छन्। हिजो मङ्गलबार सामाजिक सञ्जाल मार्फत भट्टराईले अध्यक्षमा पुनः निर्वाचित भएकोमा बधाई तथा शुभकामना दिएका हुन्। उनले बधाई दिँदै प्रतिगमन र यथास्थितिवाद विरुद्ध लड्ने अग्रगमनकारी शक्तिहरूको सहकार्य र ध्रुवीकरणमा बल पुगोस् भनेका छन्। उनले लेखेका छन्, छन्नेकमा नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनद्वारा पार्टीको अध्यक्षमा पुनः निर्वाचित हुनुभएकोमा पुष्पकमल दाहाल प्रचण्डलाई हार्दिक बधाई तथा शुभकामना छ। प्रतिगमन र यथास्थितिवाद विरुद्ध लड्ने अग्रगमनकारी शक्तिहरूको सहकार्य र ध्रुवीकरणमा बल पुगोस्, थप शुभेच्छा गरिएको छ। त्यतै नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनबाट नेकपा माओवादी केन्द्रको अध्यक्षमा पुनर्निर्वाचित भएका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी संरचनालाई अझै क्रान्तिकारी बनाउन खोजिएको बताएका छन्। पार्टी पुनर्निर्माण र रूपान्तरण गर्नुपर्ने आवश्यकता देखिएको उनको भनाइ छ। अध्यक्ष प्रचण्डलाई बधाई तथा शुभकामना दिन पुगेका अखिल क्रान्तिकारीकै अध्यक्ष पञ्चा सिंह सहित पदाधिकारीहरूसँग हिजो मङ्गलबार दाहालले भने, पार्टीलाई अझै क्रान्तिकारी बनाउनुपर्छ, क्रान्तिकारी सङ्गठन निर्माण गर्नुपर्छ, सबैको साथ र सहयोग आवश्यक हुन्छ। भातृ सङ्गठनका नेताहरूसँग खुमलटारमा प्रचण्डले पार्टी पुनर्निर्माणका लागि खट्न पनि आग्रह गरेका छन्। दर्शकबिन, त्यसैगरी नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बालुवाटार स्थित ललित निवास परिसरको सरकारी जग्गा हिनामिनामा संलग्न विरुद्ध 7 वर्षसम्म कैद र करिब 3.75 अर्ब रुपियाँ बिगो कायम गरी मुद्दा चलाउनु पर्ने निष्कर्ष निकालेको छ। करिब 3 वर्ष लामो अनुसन्धान टुङ्गोमा पुर्याइएको सीआईबीले अनुसन्धान प्रतिवेदन बिहिबारसम्म जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाउने तयारी गरेको छ। जग्गा हिनामिना गर्ने विरुद्ध मुलुकी अपराध संहिता 2074 को दफा 276 अनुसार मुद्दा चलाउने गरी राय लेख्ने काम भइरहेको सीआईबी स्रोतले जनाएको हो। पक्राउ परेका 3 आरोपित रामकुमार सुवेदी, उनकी पत्नी माधवी सुवेदी र अर्का आरोपित शोभाकान्त ढकाल सहित प्रतिवेदन बढीमा बिहिबारसम्म सरकारी वकिलको कार्यालयमा बुझाउने तयारी छ। यस प्रकरणमा पुस 27 भित्र अदालतमा मुद्दा दायर गरिसक्नुपर्ने कानुनी हदम्याद रहेको छ। सुवर्ण शमशेरका तत्कालीन भोगादारी, भूमाफिया, कर्मचारी र राजनीतिक व्यक्ति समेत सेटिङ ललिता निवासको 143 रोपनी 6 आना 3 पैसा 3 दाम सरकारी जग्गा हडिपेको सिआइबीले निष्कर्ष निकालेको छ।